सिन्धुपाल्चोक नदीको आसपासको बासिन्दालाई चाहिँ अलरेडी नै सतर्कता अपनाउनको लागि चाहिँ मौसम विभागले चाहिँ आग्रह पनि गरिसकेको छ।
र गए अब असार 3 गतेदेखि 7 गतेसम्म चाहिँ अब सिन्धुपाल्चोकको अझ माथिल्लो भागमा जहाँ चाहिँ चिनको भूभाग पर्छ हैन, र त्यहाँ चाहिँ एकदम धेरै वर्षा आउने सम्भावना देखिएका कारणले गर्दाखेरि र त्यसपछि त्यहाँबाट हुने वर्षाको बहाव अथवा त्यसपछि त्यसले चाहिँ खोलामा नदीहरूको चाहिँ सतह वृद्धि हुन सक्ने र त्यसले बाढीको पनि सङ्केत गर्न सक्ने भएको कारणले गर्दाखेरि नदी तटीय क्षेत्रमा र विशेष गरी सिन्धुपाल्चोकको तटीय क्षेत्रमा चाहिँ बसोबास गर्ने, अब काभ्रे पलाञ्चोक पनि भनेको छ भन्न चाहिँ हैन, र पछिल्लो समय त सिन्धुलीसम्म पनि त्यसले चाहिँ अब असर गर्न सक्छ भनेको कारणले गर्दाखेरि ती क्षेत्रका बासिन्दाहरूले चाहिँ अलि बढी सतर्कता अपनाउन विशेष गरी र यो चाहिँ अब खासमा मौसम विभाग, जल तथा मौसम विज्ञान विभागले पनि भनेको छ र नोटिस निकालेको पनि छ र त्यसपछि हरेक जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले आफ्नो हिसाबबाट चाहिँ सूचना पनि जारी गरेका छन्।
हो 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 दाइ, र यो नोटिस पनि निकालेको छ। हो
र यसमा खासमा विशेष गरी सुनकोशी र भोटेकोशी नदीका क्षेत्रहरूमा चाहिँ अलिक बढी सावधानी अपनाउनु पर्छ भनेर भनेको छ हैन।
रिभर।